फ्यामिली साथीहरू, आज म चाहिँ हाम्रो रोपाइँ अब असार लागेको छ, हामी किसानको चाहिँ एउटा मानु रोपेर मुरी फलाउने बुढापाकाको भनाइ छ नि, त्यो काम गर्न गइरहेका छौँ। सबै दृश्यहरू यहाँहरूलाई म देखाउने छु। यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरेर यहाँहरू लाइक, कमेन्ट, सब्सक्राइब गर्ने, सपोर्ट गर्ने काम गरिदिनु होला। यहाँहरूले गरि नै रहनु भएको छ। र म अब यो खेतीपातीको भिडियो यहाँहरूलाई देखाउनेतर्फ लागिरहेको छु र प्रतिक्रिया दिन नभुल्नु होला। यहाँ चाहिँ बिउ काट्ने, बिउ उखेल्ने काम भइरहेको छ। यहाँ हाम्रा छोरीहरू पुरा खेती गर्नलाई चाहिँ सिक्नलाई कोसिस गरिरहेका छन्। यहाँ छोरीहरूले यसपालि खेतीको बिउ उखेल्दै। ल नानी, कस्तो छ बिउ? साह्रो कमलो?
एकदम कमलो छ।
कमलो छ, उखेल्नलाई गाह्रो छैन नि?
छैन।
ए ल ल ल, छोरीहरूले पनि खेतीपातीको सिक्दैछन्। ओहो सलिना, अनि यता हेर हेर बाबा, पुरा अनि एउटा एउटा गनेर उखेल्दैछ हौ। कतिवटा रहेछ जम्मा? ल है ल, हेर्नुहोस् है, मेरी साइली छोरी चाहिँ पुरै रोए जस्तो चाहिँ पोहोर पनि एउटा हालेको थिएँ, को रोको किन रोको भनेर चाहिँ प्रतिक्रिया आएको थियो। त्यस्तै यसपालि पनि लजाकी हो कि रोकी जस्तै गर्छ, पुरा एउटा एउटा गरेर गनेर उखाल्दैछ मेरो छोरीले।
रोकी होइन, लजाकी।
यहाँ चाहिँ बिउहरू उखेलेर तयारी भएको छ। यो 10 कट्ठालाई यो बिउ उखेलेको बिउले पुग्ला जस्तो चाहिँ छैन, तर पनि अरू उखेलेर र पर ट्र्याक्टरले बनाउँदैछ हिलो रोपाइँ गर्न। पानीको अभाव भयो, घाम लागेकोले मोटरबाट लगाएको पानी त्यति धेरै राम्ररी आएको छैन। परतिर छिमेकी, हाम्रो छिमेकी यहाँ पनि रोपाइँ चलिरहेको छ। हाम्रो चाहिँ अहिले मेलो बनाउने काम भइरहेको छ। हाम्रो चाहिँ दिउँसो मात्रै रोपाइँ गर्ने योजना छ। खेतालाहरू दिउँसो आउनुहुन्छ। अहिले सिकिन भने भोलि पर्सि के गरेर धान रोपेर खान्छस् भन्दैछ है बहिनीले। है सुन्दैछु त, अहिले सिकिन भने भोलि पर्सि के गरी खान्छस् भन्दैछ धान रोप्न। अहिले सिकिन भने भोलि पर्सि के गरेर धान रोपेर खान्छस् भन्दैछ है बहिनीले। है सुन्दैछु त, अहिले सिकिन भने भोलि पर्सि के गरी खान्छस् भन्दैछ धान रोप्न। धमाधम अब असारमा काम नगरे खान पाइँदैन। मङ्सिरमा चामल किन्न थाल्नुपर्छ, किलो किलो नभए आफ्नो भएको गर्ने पऱ्यो। गाउँसे गर्ने काम हुँदैछ। धेरै टाढाबाट भएन, कोसीबाट मुहानबाट सानो पानी थियो भने त्यो हैरान गर्नुपर्ने थिएन। पानी कम्ती भएकोले कोदालो धेर खन्नु पर्यो। बिजोग छ है साथीहरू, बिजोग छ। यस्तो चाहिँ खेतमा रोपाइँ गर्न आएको। मलाई चाहिँ तामा औधी मनपर्ने भएकोले पुरा यहाँ तरकारीको व्यवस्था पनि मिलाइसकेको छु। आज चाहिँ यसलाई मजाले टक्क टमाटर समाटर आलु हाल्ने हो, कुकरमा सिटी लगाउने हो, अनि तामाको सब्जीसँग चाहिँ खाने हो। यो फेदफेदको काटेर चाहिँ टक्क छानेर यसलाई चाहिँ नुन खोर्सानी मोलेर चाहिँ लगाउने हो। तपाईँहरूलाई पनि मनपर्छ भने को कसलाई मनपर्छ सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। पानी लाउने काम यसरी पैनीबाट मोटर चलाएर रोपाइँ गरियो मोटर चलाएर। 2082 सालको चाहिँ असारे धान रोपिसकियो आज। यहाँहरूले सबैजनाले भिडियोहरू हेरिरहनु भएको छ, दृश्यहरू हेरिरहनु भएको छ। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला। डिएपीमा चाहिँ झार मर्ने औषधि हालेर चाहिँ यसलाई मोलेर यो खेतमा हाल्ने काम तयारी भइरहेको छ। यो दबाई हाल्ने काम भएको छ। घुमाएर हाल न, एकै ठाउँ पत्ता त हाले। यो चाहिँ झार मर्ने दबाई र डिएपीलाई मोल्ने काम भइरहेको छ, मिक्स गर्ने। यहाँहरूले देखिरहनु भएको छ। यो चाहिँ हिजो धान रोपियो, आज दोस्रो दिन यसलाई अब हाल्ने काम को तयारी भइरहेको छ र म अब यहाँ हाल्न लागिरहेको छु। उता उता मैले हानेको मलाई देखिने गरी